हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 11 म्याथमेटिक्सको derivatives, anti derivatives and its applications सम्बन्धी प्रब्लम्सहरू डिस्कस गरिरहेका थियौँ र यसलाई कसरी सल्भ गर्ने त्यो कुराहरू हेरिरहेका थियौँ। आज हामी एरिया बिट्विन कर्भ्सको पार्ट 3 बनाइरहेका छौँ। अगाडिको दुईवटा भिडियोज पनि हेर्नुहोला, त्यहाँनिर मैले यहाँनिर चाहिनको लागि थ्योरीहरू पनि डिस्क्राइब गरिरहेको छु। यहाँनिर म जति सक्दो थ्योरीहरू दिन चाहन्छु, तर त्यो प्रब्लमहरू अलिक सिम्पलिस्टिक थियो, सिम्पलिस्टिक प्रब्लम्सहरूमा मैले थ्योरीलाई अलिकति मजाले डिस्कस गरेको छु त्यहाँ। सो आज हामीले स्टार्ट गर्ने टपिक अथवा प्रब्लम भनेको चाहिँ कहाँबाट स्टार्ट गर्छौँ भने find the area enclosed by x axis and following curves भनेर छ। सो यो हाम्रो एक्सिस भयो, एक्स एक्सिस, यो वाइ एक्सिस भयो। अब कर्भहरू यसरी आयो अरे हैन। सो कर्भले चाहिँ एक्स एक्सिसमा पोइन्ट्सहरूमा छुन्छ र कति एरिया इन्क्लोज गर्छ भनेर सोधेको जस्तो हो हैन। सो हाम्रो प्रब्लम स्टार्ट गरौँ। पहिलो प्रब्लम के छ भने y is equals to x square minus 8x plus 15 दिएको छ हैन। अब यहाँनिर यस्तो प्रब्लम सोध्यो भने हामीले कर्भ दिएको छ भने हामीले सुरुमा अब यहाँ एक्स एक्सिस सोधेको छ। एक्स एक्सिस सोधिसकेपछि हामीले एक्स एक्सिसको कुन कुन पोइन्टमा चाहिँ यसले छुँदो रहेछ त भन्ने कुरा हामीले भेट्नुपर्ने हुन्छ है, ठिक छ। सो यसले एक्स एक्सिसमा कुन कुन पोइन्टमा छुँदो रहेछ भनेर म यहाँ सुरुमा तपाईँलाई देखाउँछु र त्यसपछि हामी यसको कर्भ पनि हेर्छौँ एकचोटि के हामीले गरेको सोल्युसन ठिक छ त भनेर है। सो यसको सुरुमा सोल्युसन मैले यहाँनिर लेखेँ। The equation of curve is, यो हाम्रो एउटा मेथड हो। यो मेथड तपाईँले फलो गर्नुभयो भने जे होस् एक्जाममा त हामीले यत्तिकै प्रब्लम सल्भ गरेर मात्रै हुँदैन, हामीले देखाउनु पनि पर्ने हुन्छ, अलिकति थ्योरीहरू पनि लेख्नुपर्ने हुन्छ है। अब कहाँ कहाँ एक्स एक्सिसमा छुँदो रहेछ त्यो भेट्नको लागि putting x is equals to 0, x is equals to 0 in 1, हामीले के पाउँछौँ त we get 0 is equals to x square minus 8x plus 15 छ, or x square minus 3x minus 5x plus 15 is equals to 0। Factorization ठिक छ, सजिलै छ। X, x minus 3 minus 5, x minus 3 is equals to 0 or x minus 3 र x minus 5 is equals to 0 आउँछ। देयरफोर हामीले के के भेट्यौँ त x is equals to 3 र 5 मा चाहिँ जति बेला x को भ्यालु 3 हुन्छ र 5 हुन्छ त्यति बेला यसले x एक्सिसमा छुँदो रहेछ। भन्नुको मतलब y को भ्यालु 0 हुन्छ। x एक्सिसमा छुनु भनेको त y को भ्यालु 0 हुनु हो। सो एकचोटि यसलाई कर्भमा हेरौँ। सो यो कर्भमा पनि तपाईँले के देख्न सक्नुहुन्छ नि हेर्नु त, यो हाम्रो इक्वेसन यो भयो। मैले चाहिँ एउटा जियोजेब्रा ग्राफिङ क्यालकुलेटर भनेर युज गरेको छु। धेरै एमबीको छैन, थोरै एमबीको छ, लगभग 50-60 एमबीको छ। तपाईँहरूले आफ्नो ल्यापटपहरूमा डाउनलोड गर्न सक्नुहुन्छ अथवा यसको मोबाइल एप पनि छ है। सो मोबाइल एपमा पनि तपाईँले काम गर्न सक्नुहुन्छ, जस्ट ग्राफिङहरूको लागि के रहेछ भनेर बुझ्नको लागि। सो यहाँनिर हेर्नु त यसले दुईवटा पोइन्टमा छोएको छ, यहीँ 3 र 5 मा चाहिँ यसले एक्स एक्सिसमा छोएको छ। यतापट्टिको हाम्रो होरिजेन्टल लाइन भनेको एक्स एक्सिस हो, यो वाइ एक्सिस हो। सो यहाँबाट हामी के कन्फर्म भयो भने यसले 3 र 5 मा छुने रहेछ र यो बिच हामीले के गर्नु पर्यो, एरिया भेट्नु पर्यो हैन। सो हामीले यहाँनिर के लेख्न सक्छौँ भने हाम्रो कर्भ कस्तो हुने रहेछ त, सपोज यो एक्स एक्सिस भयो भने यो 3 भयो, यो 5 भयो भने यति भ्यालु चाहिँ हामीले भेट्नुपर्ने रहेछ हैन त। अब यहाँबाट देयरफोर रिक्वायर्ड एरिया भनेको के हुन्छ, required area is equals to 3 to 5, 3 देखि 5 सम्म रन भइरहेछ हैन। अनि यहाँनिर y dx हुन्छ। So 3 to 5 x square minus 8x plus 15 dx हुन्छ is equals to, अब यहाँनिर सबैले इन्टिग्रेट गर्ने हो भने x cube by 3, x cube by 3 भयो हैन। मैले सबैलाई चाहिँ एकैचोटि इन्टिग्रल गर्छु है। सो सबैलाई इन्टिग्रल गरेपछि यहाँनिर minus 8x square by कति आउँछ त 2 आउँछ, यतापट्टि 15x आउँछ, यहाँनिर 3 देखि 5 सम्म हाम्रो इन्टिग्रल जाने भयो हैन। अब यहाँनिर हाम्रो के आउने भयो त भन्दा 5 क्युब बाई 3 लिएँ मैले सुरुमा, यहाँनिर 4x square हुन्छ, 2 4 जा 8, so 4 into 5 square plus 15 into 5, एउटा माथिको काम पुग्यो। यतापट्टि अब 3 cube by 3 minus 4 into 3 square plus 15 into 3 हुने रहेछ हैन त। सो अब यहाँनिर यति गरिसकेपछि हाम्रो एन्सर चाहिँ कुन आउँछ त भने 1 by 3 5 cube minus 3 cube हैन, यो लिए र यो लिए। त्यसपछि अर्को भनेको हाम्रो minus 4 5 square minus 3 square हुने भयो। त्यसपछि प्लस 15 5 माइनस 3 हुने भयो हैन त। सो यहाँनिर फेरि अब क्यालकुलेसनमा पनि ध्यान दिउँ। 125 minus 27 minus 4 25 minus 9 plus 30 is equals to minus 4 by 3 आयो। सो तपाईको एन्सर नेगेटिभमा आयो भने तपाईले चाहिँ एन्सरलाई के गर्ने, अर्कोचोटि is equals to लेख्ने, 4 बाई 3 लेख्ने, अनि यहाँ के लेख्ने reason, area is always positive भनेर लेख्ने, ठिक छ। एरिया is always positive भनेर चाहिँ हामीले लेख्नु पर्यो है। सो यति गरिसकेपछि हामी अर्को क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन के छ भने हाम्रो y is equals to x square minus 10x plus 24 छ। सो यहाँनिर आउने क्वेसन यस्तै यस्तै खालको हुन्छ। तपाईले भेट्नु पर्ने भनेको के हुन्छ त, पोइन्ट्सहरू चाहिँ भेट्नु पर्ने हुन्छ हैन। सो त्यो पोइन्ट्सहरू जब तपाईले भेट्नुहुन्छ तपाईको एन्सर चाहिँ आउँछ। सो नेक्स्ट के छ भने हाम्रो y is equals to x square minus 10x plus 24, यसको पनि x एक्सिसमा कुन कुन पोइन्ट पर्छ त्यो कुराहरू हामीले थोरै हेरौँ है। So the given curve is के छ त, y is equals to x square minus 10x plus 24 छ हैन। अब x एक्सिसमा भेट्नको लागि के गर्नु पर्यो, putting y is equals to 0 in 1 we get, हामीले के भेट्यौँ त, 0 is equals to x square minus 10x plus 24 or x minus 6 x minus 4 is equals to 0। Therefore area भनेको के हुन्छ त, 4 to 6 यहाँनिर y dx। अब यहाँनिरबाट x को भ्यालु कति आयो, 4 र 6 आउन गयो x को भ्यालु। तपाईले कर्भ बनाउनु भयो भने यसको ठ्याक्कै यहाँनिर एउटा यसरी प्याराबोला देखिन्छ, प्याराबोलाको सर्टेन पार्ट आउँछ यहाँ, x is equals to 4 x is equals to 6 मा हाम्रो प्याराबोलाको पार्ट आउँछ। सो यो पनि अगाडिकै प्रब्लम जस्तो भयो, 4 to 6 यहाँनिर x square minus 10x plus 24 dx छ। सो यसको पनि हामी भ्यालुहरू लेखौँ, यहाँनिर छुट्टा छुट्टै लेखेँ x cube by 3 हैन, यहाँनिर 4 to 6 यतापट्टि 10 बाहिर निकाल्यो भने x square by 2 4 to 6 र 24 x 6 4 यहाँनिर यसरी आउने भयो। सो यहाँनिर के आउने भयो त, 1 by 3 6 cube minus 4 cube, यतापट्टि माइनस 10 10 यतापट्टि गयो भने चाहिँ यहाँनिर 5 आयो, 2 5 चाहिँ 10 हुन्छ हैन। So 6 square minus 4 square plus यहाँनिर 24 6 माइनस 4 हुने रहेछ। अब कति आयो त हाम्रो भ्यालु, 1 by 3 216 minus 64 minus 5 36 minus 16 plus 48। So यहाँनिर 152 by 3 minus 100 plus 48 आउने भयो। कति आउँछ त यो भनेको माइनस 4 बाई 3 आउँछ। Is equals to हामीले कति लेख्नु पर्यो, 4 बाई 3 नै लेख्नु पर्यो, किनभने एरिया कहिले पनि नेगेटिभ हुँदैन, ठिक छ। अब नेक्स्ट क्वेसनतिर जाउँ, सजिलो हुन्छ यो क्वेसनहरू। Y is equals to x square minus के छ त हाम्रो 25 भनेर छ, x square minus 25 छ। सो यसको पनि के लेख्नु पर्यो त, given curve is y is equals to x square minus 25 छ। यो हाम्रो पहिलो इक्वेसन भयो। Putting y is equals to 0, putting y is equals to 0 हामीले के पाउँछौँ त, x square minus 25 is equals to 0 or x square भनेको 25 और x भनेको के आयो त 5 र माइनस 5 आउँछ। रुट भनेपछि दुईटा रुट आउने भयो। सो यहाँनिर रिक्वायर्ड एरिया के हुने भयो त, required area is equals to minus 5 देखि 5 सम्म x square minus 25 dx हुने भयो हैन। सो यहाँनिर x cube by 3 5 minus 5 minus 25 यहाँनिर x minus 5 5 हुने भयो। सो यहाँनिर कति आउँछ त, 1 by 3 5 cube plus 5 cube, यहाँनिर माइनस 25 5 plus 5 आउँछ, ठिक छ। क्यालकुलेसन गरेर हेर्नु होला, तपाईँले ठ्याक्कै गरिहाल्नुहुन्छ। अब यहाँनिर कति आयो? 1 by 3 250 minus 250 आउने भयो। सो हाम्रो एन्सर भनेको यहाँनिर 500 बाई 3 यहाँ माइनस आउँछ। सो यसलाई मैले पोजिटिभमा लेख्नु पर्यो, ठिक छ। एरिया जहिले पनि पोजिटिभ हुन्छ, ठिक छ। क्यालकुलेसन एकदमै सजिलो छ, तपाईँले मजाले गरिहाल्नुहुन्छ, केही फरक पर्दैन। तपाईँले यो प्रोसेस चाहिँ बुझ्नु पर्यो। सुरुमा एक्स एक्सिस भनेको छ भनेपछि हामीले के गर्नु पर्यो? वाइलाई 0 सेट गरेर एक्स एक्सिसमा कुन कुन पोइन्ट पर्छ त्यो कुराहरू भेट्नु पर्यो, हैन। सो अब नेक्स्ट क्वेसन छ हाम्रो y is equals to x minus 1, x minus 2, x minus 3। अब यो भनेको एउटा थर्ड डिग्री कर्भ जस्तो आयो, तिनवटा भ्यालुहरू छ। यो त झनै सजिलो छ है। The given curve is के छ त? कर्भ के दिएको छ? Curve is y is equals to x minus 1, x minus 2, x minus 3। यो हाम्रो 1 भयो। Putting y is equals to 0 in 1, we get, हामीले के पाउँछौँ त? X minus 1, x minus 2, x minus 3 is equals to 0 पाउँछौँ। So x is equals to 1, 2 र 3 हाम्रो भ्यालुज हुन गयो। अब यहाँनिर एउटा कुरा हामीले के गर्नुपर्ने हुन्छ भने तिनवटा पोइन्ट्सहरू दिएको छ, ठिक छ। यसको म सानो ग्राफ बनाएर देखाउँछु तपाईँहरूलाई। सो यहाँनिर इक्वेसन के छ हेर्नु त, 1 to 2, 2 to 3। अब हामीले एरिया के के भेट्नु पर्यो त? 1 देखि यो 2 छ नि जुन, हेर्नु त 1 देखि 2 एउटा भेट्नु पर्यो, त्यसपछि 2 देखि 3। हामीले सिधै 1 देखि 3 गर्न पाउँदैनौँ। कर्भ भनेको यहाँ हाम्रो ठ्याक्कै उल्टोतिर आएको छ। सो हामीले सुरुमा 1 देखि 2 मा एउटा इन्टिग्रेसन गर्नु पर्यो, त्यसपछि 2 देखि 3 मा अर्को इन्टिग्रेसन गर्नुपर्ने हुन्छ, ठिक छ। सो पहिलो हामीले 1 देखि 2 एउटा गर्नु पर्यो, त्यसपछि 2 देखि 3 अर्को इन्टिग्रेसन गर्नुपर्ने हुन्छ। सो हामीले यहाँ गरौँ, के हुँदो रहेछ त? एरिया भनेको एरिया is equals to सुरुमा 1 देखि 2 y dx गर्नु पर्यो। यहाँनिर मैले एब्सोल्युट भ्यालु राखेँ किनभने यहाँबाट एरिया नेगेटिभ आयो, उता पोजिटिभ आयो भने त मेरो एरिया सानो आउन सक्छ हैन, अथवा धेरै आउन सक्छ, दुइटैमा नेगेटिभ आयो भने। सो यहाँनिर मैले एरिया पोजिटिभ हुन्छ भन्ने कन्सेप्टले एब्सोल्युट भ्यालु राखिदिएँ। यहाँनिर 2 देखि 3 भयो, y dx राखियो हैन। अब हाम्रो इक्वेसन के के छ त भन्दा यहाँनिर 1 to 2 x minus 1 x minus 2 x minus 3 dx छ। यतापट्टि 1 2 देखि 3 x minus 1 x minus 2 x minus 3 dx छ हैन। सो यहाँनिर के के आउने भयो? 1 to 2, यतापट्टि मैले सुरुमा दुईटा गरेँ, x square minus 3x plus 2 आउँछ, यो दुईटा मल्टिप्लाई गर्दा x minus 3 dx भयो। यतापट्टि 2 to 3 x square minus 3x plus 2 छ, x minus 3 dx आउन गयो हैन। सो यति कुरा भयो। अब यहाँनिर हामीले 1 to 2 के आउने भयो? X cube minus 3x square अनि x cube minus 3x square plus 2x minus 3x square plus 9x minus 6 dx आउने भयो। यहाँ पनि सेम टु सेम कुरा हो, 2 to 3 यहाँनिर x cube minus 3x square plus 2x minus 3x square plus 9x minus 6 dx आउँछ। अलिकति लामो छ, केही छैन। सो यहाँनिर अब के हुने भयो? 1 to 2 x cube minus 6x square plus 11x minus 6 dx हुने भयो। यतापट्टि 2 to 3 x cube minus 6x square plus 11x minus 6 dx हुने भयो, ठिक छ। अब इन्टिग्रेट गरौँ, अब सबै एउटा एउटा भ्यालुलाई इन्टिग्रेट गर्दा भइहाल्यो। सो यहाँनिर इन्टिग्रेट गर्दा के आउँछ त? X 4 by 4 minus 6x cube by 3, यहाँनिर 11x square by 2 minus 6x 1 to 2 हुने भयो। अनि यहाँनिर के आउँछ त भ्यालु भनेको बाहिर चाहिँ एब्सोल्युट भ्यालु छ है, यसरी मैले एब्सोल्युट भ्यालु राखेको छु। यहाँनिर x 4 by 4 minus 6x cube by 3, यहाँनिर 11x square by 2 minus 6x छ, यहाँनिर 2 to 3 छ, ठिक छ। सो भ्यालुजहरू के के आउने भयो?
यहाँनिर हेर्नु त 2 को 2 पावर 4 भनेको 16, 16 बाई 4 माइनस यहाँनिर 3 2 जा 6 भइहाल्यो, 2 into 8 plus 11 into 4 by 2 minus 6 into 2 भयो। त्यसपछि यो एउटा भ्यालु भयो हाम्रो। अब माइनस 1 हालेपछि यहाँनिर 1 by 4 minus 2 into 1 cube plus 11 by 2 into 1 square minus 6 हुने भयो। त्यसै गरी अब यहाँनिर 3 र 2 हाल्नु पर्नेछ। सो 3 र 2 हाल्दाखेरि सुरुमा 3 पावर 4 बाई 4 हैन minus 2 into 3 cube plus 11 by 2 into 3 square minus 6 into 3 हुने भयो। माइनस यहाँनिर के हुन्छ 2 को power 4 by 4 minus 2 into 2 cube plus 11 by 2 into 2 square minus 6 into 2 हुने भयो। सो अब यो भ्यालुहरू क्यालकुलेसन गर्दाखेरि यहाँनिर हामीले के पाउँछौँ हेर्नु है, एउटा एउटा 4 बाई 16 बाई 4 भनेको 4 माइनस 16 प्लस यहाँ 2 गयो, सो प्लस 22 माइनस 12 हुने भयो। यतापट्टि 1 by 4 minus 2 plus 11 by 2 minus 6 हुने भयो, प्लस अर्को पाटो मैले यता तल लेखेँ यहाँनिर 34 बाई 4 अथवा यसलाई अझ सानो फर्ममा लेख्ने हो भने 7 2 1 जा 2, 2 7 जा 14 by 2 minus 27 into 2 भनेको 54, अनि यहाँनिर 9 11 जा 99 by 2 minus 18 minus यहाँनिर 16 बाई 4 भन्छ 4 माइनस 2 इन्टु 8 भनेको 16 प्लस यहाँनिर 22 माइनस 12 आउने रहेछ। सो यो सबै तपाईँले क्यालकुलेसन गर्नुभयो भने यहाँनिर कति आउँछ, माथिको पोर्सनमा 1 बाई 4 आउँछ र यहाँनिर कति आउँछ त भन्दा तपाईँको माइनस 1 बाई 4 आउँछ। सो यो दुईटालाई एड गऱ्यौँ, 1 by 4 plus 1 by 4 भनेको कति आउँछ 1 बाई 2 हाम्रो एन्सर आउन जान्छ। सो यसरी हामीले यो प्रब्लम्सहरू चाहिँ के गर्न सक्छौँ, सल्भ गर्न सक्छौँ है। सजिलो छ क्वेसनहरू, त्यति केही गाह्रो छैन। म एकचोटि फेरि तपाईँहरूलाई रिभिजन गरिदिन्छु। त्यो जियोजेब्रा भन्ने एप चाहिँ तपाईँले डाउनलोड गर्नु होला है। सो यहाँनिर हामीले area enclose by x axis गऱ्यौँ होइन, एक्स एक्सिसमा कति एरिया इन्क्लोज हुँदो रहेछ भन्ने कुराहरू हामीले भेट्यौँ। त्यस्तो गर्नको लागि हामीले सुरुमा x is equals to 0 set गर्नु पर्यो। X is equals to 0 set गरेपछि हामीले भ्यालुजहरू भेट्न सक्ने रहेछौँ होइन। X is equals to 0 गरेर एक्स एक्सिसमा कुन कुन पोइन्ट छ त त्यो पोइन्ट्सहरू भेट्न सक्यौँ र एरिया त्यसपछि वाइडिएक्स गरेर हामीले एरियाहरू भेट्न सक्ने रहेछौँ होइन। सजिलो छ, तपाईँले अगाडिको डिफाइनेट इन्टिग्रल त्यसै गरी इन्डिफाइनेट इन्टिग्रलहरूको प्रब्लमहरू मजाले हेर्नु भएको छ भने यो प्रब्लम्सहरू तपाईँलाई खासै गाह्रो लाग्दैन होइन, धेरै गाह्रो पनि त्यस्तो केही पनि छैन। सो अगाडिको प्रब्लम चाहिँ तपाईँहरूले मजाले सल्भ गरेको हुनु पर्यो ताकि तपाईँलाई यो ठाउँमा केही पनि प्रब्लम नहोस् है। सो यदि तपाईँलाई केही प्रब्लम भए, यहाँनिर केही बुझ्नु भएन भने तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ होइन, र आफ्नो प्रब्लम चाहिँ क्लियर गरिहाल्नुपर्छ। सो नडराइकन प्रब्लम्सको सोध्नु होला, केही प्रब्लम छ भने भन्नु होला, अथवा तपाईँहरूले हाम्रो ग्रुप नेपाल अनलाइन स्कुलमा पनि जोइन हुन सक्नुहुन्छ। ठिक छ, नेपाल अनलाइन स्कुलमा चाहिँ तपाईँहरू जस्तै तपाईँको साथीहरू आफ्नो प्रब्लम्सहरू सेयर गर्दै होइन, इम्पोर्टेन्ट प्रब्लम्सहरूदेखि लिएर अरू के के छ, के बुझ्नु भएको छैन टपिकहरू एकअर्कासँग डिस्कस गर्दै मेन्टर्सहरूको हेल्प लिँदै धेरै कुरा सिक्ने मौका पाइराख्नु भएको छ। आफूलाई कसरी पढ्दाखेरि राम्रो हुन्छ होइन, के गर्दाखेरि चाहिँ ठिक हुन्छ, त्यो कुराहरू जानिराख्नु भएको छ। सो यो अपर्च्युनिटी चाहिँ नगुमाउनु होला, तपाईँहरू नेपाल अनलाइन स्कुलमा जोइन हुनु होला। अथवा अरू तपाईँलाई केही कुरा भन्न मन लागे 9849595895। कसैलाई देशको लागि केही कन्ट्रिब्युसन गर्न मन हुनसक्छ होइन, मलाई पनि केही गर्न मन छ, के मलाई केही प्लेटफर्म छैन भनेर सोद्धाखेरि नेपाल अनलाइन स्कुलले तपाईँलाई एउटा प्लेटफर्म दिन्छ। त्यो प्लेटफर्मबाट बसेर तपाईँले होल नेपालको स्टुडेन्ट्सहरूको लागि चाहिँ के गर्न सक्नुहुन्छ त, केही कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ। तपाईँले जुन सब्जेक्ट छ त्यो सब्जेक्टमा कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ है। सो कन्ट्रिब्युसन गर्न मन छ भने भन्नु होला, अथवा अरू केही भन्न मन छ, सजेसन दिन मन छ भने पनि तपाईँ यो नम्बरमा कल गरेर सजेसन दिन सक्नुहुन्छ। सो आजको लागि यति नै।
र अर्को भिडियोमा हामी area of the region between two कर्भ्सको बारेमा लिएर आउँछौँ। So thank you for watching.